दर्शकवृन्द नमस्कार। ग्लोबल भ्यू टिभीको तिहार विशेष प्रस्तुतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो तिहार भन्ने बित्तिकै रमझम झिलिमिलीको एउटा पाटो छ भने त्यो सँगसँगै तिहारको लागि सुरक्षाको पनि अर्को चुनौतीको विषय बन्ने गर्छ हरेक वर्ष। त्यो सन्दर्भमा कुराकानी गर्नको लागि हामीले काठमाडौँ प्रहरी परिषद का प्रहरी नायब उपरीक्षक राजेन्द्र पोखरेल सरसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। उहाँसँग छोटो कुराकानी हामी गर्नेछौँ। स्वागत छ सरलाई।
हजुर, धन्यवाद।
जस्तो यो तिहार भन्ने बित्तिकै विभिन्न खालका आपराधिक घटनाहरू घट्ने गर्छन् विगतको वर्षमा पनि। यो वर्ष यहाँहरूले के कस्ता सुरक्षा रणनीतिहरू अगाडि सार्नु भएको छ?
चाडबाडको क्रममा अलिकति मान्छेहरू हतारमा हुने, भिडभाड हुने, आर्थिक कारोबारहरू बढी हुने, सवारी साधनहरूको पनि बढी चाहिँ नि गुड्ने, त्यो हुनाले अब समाज एक प्रकारले चलायमान हुन्छ। विदेशबाट पनि धेरै मान्छेहरू यहाँ आउने होइन, त्यस अवस्था त्यस्तो किसिमको अवस्थामा मान्छेहरूले अलिकति होस नपुर्याउने अवस्था रहन्छ। मान्छेहरू तीव्र रूपमा छिटो समयमा पुग्नुपर्ने हुन्छ, गाडीहरू तीव्र हुन्छन्, भिडभाड हुन्छ। त्यस्तोको मौका उठाउनलाई केही आपराधिक तत्त्वहरू पनि फेरि समय पर्खेर बसिराखेका हुन्छ। त्यसतर्फ चाहिँ हामी सजग रहनै पर्छ। र अब महानगरीय प्रहरी परिसर काठमाडौँले चाहिँ एउटा यसको सुरक्षा व्यवस्थापनको पर्वमा हुन सक्ने यस्ता सम्भावित चाहिँ नि जुन आपराधिक घटनाहरू छ त्यसलाई न्यूनीकरण गर्नको लागि विशेष चाहिँ नि एउटा सुरक्षा योजना चाहिँ तयार पारेको छ। यसभित्र के छ भने खास गरी अब ठाउँ ठाउँमा कुनै पनि घटनाको जानकारी हुनसाथ तत्काल यथाशीघ्र प्रहरी त्यो घटनामा पुग्न सक्ने गरी हाम्रा सयौँ मोटरसाइकलहरू र गाडीहरू चोक चोकमा, गल्ली गल्लीमा, टोल टोलमा यसरी चाहिँ नि तैनात गरेको अवस्था छ र उनीहरू मुभिङ अवस्थामा छन्। 24/7 डेज होइन, 24 घन्टा सातै दिन यी गाडीहरू चलिरहन्छन् र आम नागरिकहरूले 100मा फोन गर्न बित्तिकै ती मोबाइलमा तिनमा चाहिँ नि एक मिनटभित्रमा ती सबै भेहिकलहरूमा त्यो उहाँहरूलाई कुन ठाउँमा के भयो भन्ने किसिमको चाहिँ सूचना जान्छ र तत्कालै चाहिँ प्रहरीको रेस्पोन्स त्यसलाई चाहिँ अत्यन्तै तीव्र बनाइएको अवस्था छ एउटा भने। अर्कोतर्फ फेरि सादा पोसाकमा, त्यो सिभिलियन पोसाकमा वर्दी लगाएको प्रहरी भन्दा पनि निगरानी गर्नको लागि गाडीहरूभित्र, बस पार्कहरूमा जहाँ भेला मान्छे जम्मा बढी भेला जम्मा हुन्छ त्यो ठाउँहरूमा, ब्याङ्किङ क्षेत्रहरूमा जहाँ कारोबार बढी हुन्छ त्यस्तो बजार क्षेत्रहरूमा पनि सादा पोसाकका प्रहरीहरू राखेर निगरानीको पनि तीव्र बनाएको छ। र त्यही कारणले गर्दाखेरि यो अघिल्लो दसैँको जुन गएको दसैँ छ त्यो दसैँमा हाम्रो सुरक्षा व्यवस्थापन त्यसरी गरिएको थियो र त्यस आधारमा हेर्दाखेरि अघिल्लो वर्षको भन्दा यो वर्षको अपराधको घटनामा चाहिँ 70%ले कमी आयो।
जस्तो सरले यसो भन्दै हुनुहुन्छ, यसपालि तिहारमा आम नागरिकहरूले ढुक्कले चाडपर्व मनाउन सक्ने अवस्था रहन्छ।
तिहारमा आम नागरिकहरूलाई ढुक्कले चाहिँ चाडपर्व मनाउने अवस्था रहन्छ। त्यसको सम्पूर्ण तयारी, सुरक्षाको तयारी सम्पूर्ण रूपमा अत्यन्तै प्रभावकारी योजना बनेको छ। सुरक्षाकर्मीहरू तैनात रहन्छन् यहाँहरूको छैन उसमा। तर एउटा आम नागरिकले निभाउनु पर्ने केही दायित्वहरू चाहिँ छ होइन।
त्यो के कस्ता दायित्वहरू चाहिँ आम नागरिकले
अब खास चाहिँ नि प्रहरीको तर्फबाट कुरा गर्नु पर्दाखेरि मैले आम नागरिकहरूलाई के भन्न चाहन्छु भने सर्वप्रथम त तपाईँहरूलाई कुनै पनि प्रकारको असजिलो हुन्छ अथवा आपराधिक घटनाको बारेमा कुनै तपाईँलाई शङ्का लाग्छ अथवा देख्नुहुन्छ, थाहा पाउनुहुन्छ, कुनै व्यक्तिलाई कुनै घटना देख्नुहुन्छ, अब घटना हुन्छ कि भन्ने अनुमान हुन्छ, कृपया पैसा पनि लाग्दैन, 100 नम्बरमा 100 100 नम्बरमा यहाँहरूले फोन गरिदिनुहोस्। त्यसपछि हेर्नुहोस् पुलिसको रेस्पोन्स कस्तो हुन्छ। पुलिस त्यसपछि पनि गएन भने तपाईँले त्योभन्दा माथिल्लो निकायमा फोन गर्न सक्नुहुन्छ र मैले रिपोर्ट गरेको थिएँ तर फोन गएन, त्यहाँ चाहिँ प्रहरी पुगेन, प्रहरीको रेस्पोन्स राम्रो भएन भन्ने खाले गुनासो पनि गर्न सक्नुहुन्छ होइन। यसमा त्यस्ता चाहिँ नि फोनहरूको लागि चाहिँ नि महानगरीय प्रहरी कार्यालय रानीपोखरीमा कन्ट्रोल रुम छ। सयौँ त्यहाँ चाहिँ नि थुप्रै कर्मचारीहरू खटिएका छन् र त्यहाँ थुप्रै फोनहरू छन्। एकैचोटि चाहिँ नि 15-16वटा फोनहरूमा चाहिँ फोन आइरहेको हुन्छ, सिसी क्यामेराबाट निगरानी भइरहेको, तर हामीलाई के छ भने सूचना चाहिँ नि चाहिन्छ। अब अपराधिक मनसाय भएका मान्छेहरूले के गर्छ भने सिसी क्यामेरा छलेर नि गरिदिन सक्छ। सबै ठाउँमा सिसी क्यामेरा छैन, तसर्थ जहाँ जे नागरिकले देख्नुहुन्छ त्यो कुरा चाहिँ सूचना प्रहरीलाई 100 नम्बरमा फोन गरेर दिनुपर्छ।
यहीँनिर अलिकति सन्दर्भ जोड्दै गर्दा यो सूचना दिने कुरामा आम नागरिकहरूको कतिको सहयोग छ
हो? यहाँनिर के छ भने एउटा आम नागरिकहरूको भनाइ के छ भने हाम्रो सूचनाको कुराहरू बाहिर लिक हुन्छ कि होइन भन्ने पनि हुन्छ। तर कहिलेकाहीँ त अब लिक चाहिँ गर्नु हुँदैन र प्रहरीले पनि त्यसको प्रतिबद्धता जाहेर गरेको छ कि सूचना तपाईँले दिएको सूचनाको गोपनीयता पूर्णतया कायम रहन्छ।
कसले सूचना दियो भन्ने कुरा चाहिँ सूचना दिने व्यक्तिको स्वीकृति नभइकन कसैलाई चाहिँ जाहेर गरिँदैन। हामीलाई के छ भने घटनासँग सरोकार हो, घटनालाई रोक्नुसँग सरोकार हो, घटनाबाट हुन सक्ने सम्भावित चाहिँ दुर्घटनाबाट अथवा क्षतिलाई रोक्ने हो हाम्रो। कसले सूचना दियो भन्ने कुरा चाहिँ हाम्रो लागि ठुलो कुरा होइन, तर त्यसले महत्त्वपूर्ण भूमिका निभाउँछ होइन। तर उहाँले चाहनुहुन्छ भने त्यो कुरा बाहिर हामीले फलाना व्यक्तिको कारणले आज यतिजनाको ज्यान जोगियो भन्न सक्छौँ होइन, फलाना व्यक्ति पक्राउ पर्यो भन्न सक्छौँ। तर उहाँको त्यसको इच्छा छैन भनेदेखि चाहिँ उहाँहरूले त्यसलाई हामीले त्यसलाई प्रहरीले त्यो उहाँको नाम ठेगाना कसले भनेको भन्ने कुराहरू चाहिँ जानकारीमा जाँदैन। र तिहारको बेलामा चाहिँ विशेष गरेर गर्नुपर्ने कुराहरूमा अब जुवा छ। जुवाको कारणले घर मान्छेहरूको घर खेत हुने होइन, डामाडोल हुने, मान्छेहरू चाहिँ लिलामीमा जाने अवस्था हुन्छ। जुवा भनेको यो खराब खालको कुलत हो होइन। यो जुवाले मान्छेलाई कहिले पनि राम्रो गरेको छैन होइन। यो जुवा खेल्ने चिज होइन। अब नेपालीहरूको परम्परा के छ भने तिहार आएपछि जुवा खेल्नुपर्छ, हजारौँ लाखौँ करोडौँमा जुवा खेलिदिने अनि टाट पल्टिदिने, त्यसैको कारणमा आत्महत्या गरिदिने, घरमा झगडा हुने, पारिवारिक विखण्डन हुने, अर्को कुनै किसिमको आवेश प्रेरित हत्याहरू हुने, अनि त्यही कारणले फेरि मदिरा सेवन गरिदिने, मदिरा कारणले स्वास्थ्य बिग्रन्छ, फेरि मदिराको आवागमा अर्को अपराध गरिदिने, यस्तो खालको चाहिँ निरन्तरता छ। भनेदेखि जहाँ जहाँ जुवा कसैले खेल्छ भने प्रत्येक जुवाको बारेमा प्रहरीलाई जानकारी हुँदैन, किनभने प्रत्येक उसमा प्रहरी पुगेको छैन। तर बिना वर्दीका प्रहरीहरू त छन् नि नागरिकहरू, यहाँहरू पनि चाहिँ के हो भने आम नागरिक भनेको सजग हुनु पर्यो।
सजग हुनुभयो।
उहाँहरू भनेको बिना वर्दीको प्रहरी हो। तसर्थ बिना वर्दीको प्रहरीले वर्दी लगाएको प्रहरीलाई जोसँग हात हतियार पनि छ, सवारी साधन पनि छ होइन, अधिकार पनि छ, उसलाई खबर गरिदिनु पर्यो ताकि त्यहाँ गएर कानुन बमोजिम दृढतापूर्वक उसले कारवाही गर्न सकोस् र त्यस्ता जुवाडेहरूलाई चाहिँ नि कानुनी दायरामा ल्याउन सकोस्। एउटा
जस्तो अर्को प्रसङ्ग पनि के छ भने यो तिहारको बेलामा यो पटक्का बारुदहरू पड्काउन पाइँदैन, निकासी जस्तो ल्याउन पनि पाइँदैन भन्ने खालको कुरा छ।
हो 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 होइन, पाइँदैन। म यही सन्दर्भमा आउँदै थिएँ।
त्यो कहाँबाट भित्रिरहेछ होइन,
तिहारमा हुने कुराहरूमा एउटा जुवा छ, अर्को चाहिँ तपाईँको चाहिँ मदिरा सेवन छ र अर्को चाहिँ पटाका छ। यो मुख्य तिनवटा कुराहरू छ। त्यसबिचमा चोरी यस्ता कुराहरू हुन्छ, लुटपाट कुराहरू हुन्छ। अब मैले चाहिँ आउँदैछु जस्तै पटाका कुरा अहिले चाहिँ नि महानगरीय प्रहरी कार्यालयले यो परिसरले के गरेको छ भने पटाका रहित तिहार मनाउने हाम्रो अभियानमा छौँ हामी अहिले। आम नागरिकलाई हामीले अनुरोध गरेका छौँ, सूचना जारी गरेका छौँ, आम नागरिक माइकिङ गरेका छौँ, प्रचार पम्पलेटिङ गरेका छौँ, अन्तर्क्रियाहरू गरेका छौँ कि हाम्रो टोलमा चाहिँ पटाका नपड्काउँ, पटाका रहित होइन, दुर्घटना रहित, धुवाँ रहित, प्रदूषण रहित त्यस्तो खालको चाहिने एउटा स्वच्छ स्वच्छ सभ्य होइन, बत्ती बालेर दियो बालेर एउटा आनन्ददायी तरिकाले, यसलाई उल्लासपूर्ण तरिकाले, सुखद तरिकाले, मर्यादित तवरले यो तिहार मनाउँ भनेर चाहिँ हामी अहिले लागिराखेका छौँ।
सबै भव्य थियो।
यो हामी अभियानमा छौँ। यसमा हाम्रो अनुरोध छ नागरिकहरूलाई कि पटाका तपाईँको बच्चालाई पटाका खोजिरहेछन् भने पनि बच्चालाई चाहिँ पटाका किन्नुहुन्न, यसको यस्तो नोक्सानी हुन्छ भनेर बच्चालाई सम्झाउनु पर्यो। सम्झाइदिनुहोस्, बच्चालाई सम्झिनुहुन्छ, बाबुले नसम्झिने कुरै छैन, सम्झाउनुहोस्। र यदि कसैले पटाकाको कारोबार गर्छ, पटाका बेचबिखन गर्छ, ओसार पसार गरिरहेको छ भने पनि अहिले हामीले थुप्रो सङ्ख्यामा पटाकाहरू पक्राउ भइसकेको छ अवस्था छ। यहाँहरूले पनि अहिले हेर्न सक्नुहुन्छ, त्यो खिचेर लान सक्नुहुन्छ, देखाउन सक्नुहुन्छ। र अर्कोतर्फ कसैले अब यहाँ हामीलाई सूचनाको जरुरी छ, यी पनि सूचनाकै आधारमा पक्राउ परेका हुन् होइन। तसर्थ पटाका कसैले कारोबार गरिरहेछ भने त्यस्तो व्यक्तिको बारेमा, त्यस्तो ठाउँको बारेमा सूचना दिनुहोस्। विक्रेताहरूलाई, ओसार पसारकर्ताहरूलाई, सञ्चयकर्ताहरूलाई एकदम कडा कारबाही हुन्छ, यसमा कुनै ऊ छैन। र मैले यहाँलाई जानकारी गराउँछु कारबाहीको कुरा, मैले तपाईँले जिज्ञासा चाहिने कारबाहीको कुरा, यो पटाका भनेको यो ज्वलनशील चिज हो, यो यसमा बारुद हुन्छ।
जस्तो यहाँले कारबाहीकै सन्दर्भमा
यसर्थ के हो त भने विस्फोटक पदार्थ हो त्यो, र विस्फोटक हात हतियार तथा विस्फोटक पदार्थ सम्बन्धी ऐन यसमा आकर्षित हुन्छ र विस्फोटक पदार्थ ऐन बमोजिम कारबाही हुँदाखेरि पटाकाको कारोबार गर्ने, बेचबिखन गर्ने मान्छेहरूलाई कम्तीमा पनि 3 वर्षको जेल सजाय हुन्छ। र त्यो अवस्थामा अहिले थुप्रै मान्छेहरू पक्राउ परेर कारबाहीको चरणमा छन्, उहाँहरू जेल जाने चरणमा हुनुहुन्छ। महानगरीय प्रहरी परिसरले यसको अनुसन्धान गरिरहेको छ। यसको पछाडि अरू को को छन्, कुन परिस्थितिमा उहाँहरूले किन त्यसरी चाहिँ पटाकाहरू बेचबिखन गर्नुभएको छ, कहाँबाट आउँदैछ, कस कसको त्रुटि छ, कस कसको चाहिँ मिलेमतो छ, यो कुरा सबै पनि अनुसन्धान पश्चात छर्लङ्ग हुन्छ। र ती सबै खालका चाहिँ नि आफ्नो आफ्नो भूमिका बमोजिम पटाकालाई यहाँ चाहिँ नि भित्राउने र पटाकालाई चाहिँ नि फैलाउने यस्ता तत्त्वहरूलाई चाहिँ, यस्ता व्यक्तिहरूलाई कारबाही गर्नको लागि अनुसन्धान जारी छ र त्यस बमोजिमको कडाभन्दा कडा कारबाही हुन्छ। र यहाँहरूले फलोअप गर्नुभयो भने कुन कारबाही भयो भन्ने कुरा कुन जानकारी यहाँहरूले पाउन सक्नुहुन्छ।
जस्तो यहाँले यति धेरै प्रतिबद्धताहरू जनाइरहँदाखेरि पनि दसैँको बिचमा पनि केही त्यस्ता घटनाहरू भए, त्यस्तो के आँकडा छ यहाँहरूसँग?
होइन, अब त्यस्तो दसैँमा त्यस्तो ठुलो भयानक घटनाहरू त भएनन् होइन। जस्तो यो चाडपर्वमा हुने गरेको भनेको म्याक्सिमम चाहिँ नि बढी मात्रामा चोरी हुन्थ्यो, किनभने अब मानिसहरूले घर छोडेर टाढा जाने, आफ्नो गाउँघरमा जाने, टिका लगाउन जाने, घर खाली हुने होइन, तर जानकारी नदिने, त्यो बेलामा चोरहरूले चाहिँ नि बिगबिगी हुने होइन, त्यस्तो अवस्था थियो। र अहिले चाहिँ नि महानगरीय प्रहरी परिसरले के गर्यो भने काठमाडौँले धेरै चोरहरूलाई पहिले नै चाहिँ एरेस्ट गर्यो। चोरहरू जो जेलबाट छुटेर गएका थिए अथवा पहिले चोरी कार्यमा चाहिँ संलग्न थिए त्यस्ता मान्छेहरू निगरानी गर्यो र ती चोरहरूलाई निगरानी गरेर सम्झाउने बुझाउनेदेखि लिएर उनीहरूको फलोअप होइन, कतिपयलाई चाहिँ चोरी कार्यमा नसुध्रेको देखेपछि पक्राउ पनि भयो र तिनीहरू चाहिँ त्यो चाडपर्वभरि नै चाहिँ
कटघरामा रहे
कठाघरमा रहे। तसर्थ अर्को कुरा जो मान्छेहरू नागरिकहरू आफ्नो घर एक्लै छोडेर जानुहुन्थ्यो उहाँहरूलाई हामीले अनुरोध गर्यौँ तपाईँको घरलाई उज्यालो बनाउनु होला र छिमेकीलाई पनि राम्रोसँग भनेर जानुहोला र सकभर सक्नुहुन्छ भने प्रहरी कार्यालय जानकारी दिनुहोस्। तपाईँकोमा एकचोटि प्रहरी पुगिदिन्छ। दैनिक हामीसँग बाइकहरू छ, गाडीहरू छ, पैदल गस्तीहरू छ होइन, हामीले चाहिँ त्यहाँ निगरानी राख्छौँ। सुरक्षा हाम्रो दायित्व हो, तर हामीले तपाईँले सहयोग गर्नु पऱ्यो नि। तपाईँ कहाँ जाँदै हुनुहुन्छ, कहिलेसम्म हुनुहुन्छ, यस्तो कुराहरू चाहिँ प्रहरीलाई चाहिँ भन्ने हो, न कि सामाजिक सञ्जालमा। सामाजिक सञ्जालमा म घर छोडेर गएँ, ताला चाहिँ नि एउटाले के गर्नुभयो, घरमा सामाजिक सञ्जालमा लेख्नुभयो, ताला घरमा ताला लगाएको राख्नुभयो, अनि म 5 दिनको लागि चितवनतिर हिँडेँ भनेर लेख्नुभयो। आउने बेलासम्म घरमा चाहिँ फोडिसकेको छ, किनभने त्यो चोरलाई ढुक्क भयो नि त अब त होइन।
5 दिन आउँदैन।
उसले के भन्यो भने मलाई यहाँ अङ्कलले चाहिँ पठाउनु भएको हो, सामान निकाल्नु छ भन्यो, छिमेकीले नि केही भनेनन्, किनभने उहाँले प्रहरीलाई पनि जानकारी गराउनु भएको छैन, छिमेकीलाई पनि जानकारी गराउनु भएको छैन। अनि चोरी यस्तो किसिमको घटनाहरू सामाजिक सञ्जालमा सार्वजनिक गर्ने विषय होइन यो। यो त के हो भने प्रहरीलाई र आफ्नो आफन्त विशेष मान्छेलाई जानकारी गराउने विषय हो होइन। तसर्थ अर्को के हुन्छ भने मदिराहरू सेवन गर्ने, झैझगडा हुने त्यस्तो खालको पनि हुन्छ। र अहिले मदिराहरूको म्यासिभ कारवाही भइरहेको छ। खास गरी यो घरेलु मदिरा जुन गुणस्तरहीन हुन्छ, यसमा चाहिँ विषादी पनि हुन्छ होइन। अब यो हाम्रो सांस्कृतिक चाहिँ एउटा यसको महत्त्व त छ, तर के हो भने बेचबिखनको लागि, व्यवसायको लागि चाहिँ गरिरहेको छ। सांस्कृतिक परम्परालाई चाहिँ नि त्यसलाई मान्यता दिएर त्यसको सम्मानको लागि, त्यसको निरन्तरताको लागि होइन। उहाँहरूको भनाइ के छ भने त्यो व्यवसाय गर्ने विभिन्न किसिमको चाहिँ अवैध चिजहरू त्यसमा मिसाएर राखेर, रासायनिक चिजहरू राखेर चाहिँ नि विषादीयुक्त मदिरा उत्पादन गर्ने र त्यो मदिराकोले चाहिँ यस्तो नसा दिन्छ, मान्छे बेहोस, मान्छे चाहिँ नि होसमै हुँदैन, उसले कुन काम गर्दैछ थाहै हुँदैन होइन। उसको शारीरिक क्षमता पनि एकदम चाहिँ नि उसलाई घटाउँदै जान्छ, त्यस्तो खालको छ। त्यसलाई पनि नियन्त्रण गर्ने एकदमै क्रम चलिरहेको छ। र अब गस्ती, पेट्रोलिङ लगायतका पुलिसका मोबिलिटीहरू चाहिँ तीव्र छन् होइन। र यति हो, प्रहरीको तर्फबाट हामी पुरै तयार छौँ।
जस्तो
हामी नागरिकबाट पनि सहायताको जरुरी छ
हामी कार्यक्रमको लगभग अन्त्यतिर पनि छौँ। जस्तो यो चाडपर्वको बेलामा यहाँहरूले एउटा सुरक्षा रणनीति बनाउनु भएको छ। आम नागरिकहरूले, यहाँले भन्नुभयो घरबाट बाहिर जाँदै हुनुहुन्छ भने खबर गर्नुहोस्, यस यावत कुराहरू छन्। आम नागरिकहरूले चाहिँ के के कुरामा सजग हुनुभयो भने यो जुन हिजोको दिनमा घट्ने गरेका घटनाहरू चाहिँ कम हुन सक्छ?
होइन। मुख्य कुरा त के छ भने आम नागरिकमा के छ भने पर्व आएपछि अब मदिरा सेवन गर्नुपर्छ, जुवा तास खेल्नुपर्छ भन्ने खालको एउटा भनाइ छ। रमाइलो गर्नुलाई, उल्लासपूर्ण गर्नको लागि मदिरा सेवन गर्नु र जुवा तास खेल्नु चाहिँ के हो भने सर्वथा गलत कुरा हो। यो नगरिकन पठन पाठन गरेर, घुमफिर गरेर, कुनै चाहिँ नि अब छलफल बसेर यस्तो अरू तरिकाले पनि मनोरञ्जनहरू चाहिँ नि गर्न सकिन्छ होइन। साथसाथै आफ्नो आफ्नो घर छोडेर गइसकेपछि त्यो आफ्नो घरको बारेमा मैले अघि नै भने म जाँदैछु भनेर छिमेकीलाई भन्ने, अब धेरै पैसाहरू लिएर हिँडेको छ, आफ्नो गरगहना छ भने पनि एक्लै नहिँड्ने, समयमा हिँड्ने होइन, साथी लिएर हिँड्ने गर्नु पर्यो। कारोबार गर्न जाँदै बेलामा पनि तपाईँको चाहिँ पैसाको कारोबारमा त्यस्तै एक्लै जानु भएन, अलिक ध्यान दिएर जानु पर्यो होइन। अब समयमा हिँड्ने ताकि तीव्रता नहोस् गाडी चलाउँदा पनि। अब हामी बसमा चढ्न पाएपछि गाडीमा पाएपछि जस्तोमा पनि चढिदिने होइन, सिट होस् नहोस्, जति क्षमता होस् चढिदिने, हतार गरिदिने, त्यस्तो दुर्घटनाहरू हुन्छ होइन। अब झोलाहरू आफ्नो सामान के छ ख्याल हुँदैन, होस् उसको घरमा पुगिसकेको छ मान्छेको मन, शरीर यहाँ छ, त्यस्तो होइन। एक अत्यन्त होस हवासपूर्ण तरिकाले सावधानीपूर्वक सतर्कतापूर्वक चाहिँ गर्नुपर्छ। अर्काले दिएको खानेकुराहरू नखाने होइन। र केही कुराहरू शङ्कास्पद मान्छेहरू लाग्छ आफूलाई, कुनै किसिमको चाहिँ यस्तो हुन्छ कि भन्ने जस्तो लाग्छ भनेदेखि चाहिँ तुरुन्त 100 नम्बरमा फोन गर्ने। तत्कालै मलाई लाग्छ यहाँ चाहिँ अत्यन्तै यथाशीघ्र तत्कालै प्रहरीको उपस्थिति त्यहाँ हुन्छ, तपाईँको अगाडि हुन्छ, तपाईँ हुँदै हुँदै त्यहाँ आउँछ र प्रहरीले आफ्नो कारवाही गर्छ र तपाईँले देख्न पाउनुहुन्छ होइन। त्यसो हुनाले कुनै पनि घटना भइरहेको छ भनेदेखि कृपया आँखा चिम्लेर नबस्दिनुहोस्।
यस विषयमा चाहिँ अलिकति जोडौँ, यो घटना भइसकेपछि हामी चाहिँ अलिक रमिते बनेर हेरेर बस्ने बानी छ।
यो दुर्भाग्यपूर्ण स्थिति हो यो। किनभने एउटा सुरक्षामा एउटा के भनाइ छ भने तपाईँको यदि तपाईँको छिमेकमा कुनै अपराध भइरहेको छ र यदि तपाईँलाई रातभरि निद्रा लाग्छ र तपाईँ पर्दा बन्द गरेर ढोका बन्द गरेर सुत्न सक्नुहुन्छ भने अब ठान्नुहोस्, अब नेक्स्ट भिक्टिम तपाईँ हो। अब तपाईँ के हुँदै हुनुहुन्छ? पीडित हुँदै हुनुहुन्छ। अब त्यो अपराधी तपाईँको घरमा आउँदैछ। मानिलिनुहोस् कुनै छिमेकमा कुनै चेलीबेटीको बेचबिखन भएको छ होइन भनेदेखि अब त्यहाँ तपाईँले उजुरी गर्नुहुन्न, चुप्लाएर बस्नुहुन्छ भने अब तपाईँको पनि चेलीबेटी बेचबिखन पर्छन्। नेक्स्टमा लागु औषधको कारोबारी भइरहेको छ भने अब तपाईँले त्यसलाई कुनै किसिमको सुरक्षात्मक कारवाहीमा तपाईँले सपोर्ट गर्नुहुन्न भने अब तपाईँको घर पनि परिरहेको छ, चोरी भइरहेको छ, तपाईँले खबर गर्नु, चोरीको बारेमा जानकारी दिनुहुन्न भने तपाईँलाई पर्न सक्छ। त्यो हुनाले सुरक्षा भनेको के हो भने आफू सावधान हुनुपर्छ होइन, यो मेरो होइन भनेर भने सो यस्तो आपराधिक घटनाहरू भनेको के हो भने सार्वजनिक महत्त्वका विषय हुन्। एउटाको मात्रै घर चोरेर उसको नोक्सान हुने होइन, यसले समाजमा, सम्पूर्ण समाजमा भएको वातावरण सिर्जना गर्छ। यो सम्पूर्ण राज्य नै, समाज नै के हुन्छ यसबाट पीडित बन्छ। तसर्थ किनभने एउटा नारी बलात्कारित भयो भने होइन, एउटा घरमा चोरी भयो भने त्यो सिङ्गो समाजमा के हुन्छ, एउटा चाहिँ नि डरको, त्रासको होइन वातावरण सिर्जना हुन्छ त्यहाँ हेर्नुहोस्। त्यो हुनाले त्यो घरको पीडालाई जुन व्यक्ति हो उता पीडित भयो भयो, समग्र समाज राज्य नै यसको पीडित हुनुभएको हुनाले हामी सबै चाहिँ नि यसमा एकाकार भएर लाग्नुपर्छ। अहिले नेपाल प्रहरीले पनि यसैको लागि चाहिँ बुझेर अहिले धेरै अध्ययन मनन गरिसकेपछि एउटा अवधारणा ल्याएको छ, समुदाय प्रहरी साझेदारी कार्यक्रम ल्याएको छ। अब यो सञ्चालनमा छ। यो स्थानीय तह, अब सङ्घ संस्थाहरू, विद्यालयहरू, नागरिकहरू सबै मिलेर चाहिँ नि अपराधलाई न्यूनीकरण गर्नु छ। न्यूनीकरण मात्रै होइन, यसलाई शून्यतामा झार्नु छ। सकिन्छ, अपराधलाई रोक्न सकिन्छ। सबैभन्दा सौभाग्यको कुरा के हो भने अपराधलाई रोक्न सकिन्छ, यो हाम्रो हातमा छ होइन। हामी सबै मिल्यो भने, तर एउटाले मात्रै गरेर प्रहरीको मात्रै काम हो भनेर होइन। प्रहरी भनेको त एउटा के हो भने प्रहरी भन्नेको एउटा मान्छेको मनस्थिति हो। प्रहरी भन्नुको अर्थ के हो भन्नुहुन्छ भने तपाईँको अपराध नहोस् भन्ने भावना राख्नु हो। कतिपय अवस्थामा प्रहरी भएर मात्रै पनि, वर्दी लगाएर मात्रै पनि के हुन्छ, नहुन सक्छ। तर वर्दी लगाएर वा नलगाएर तपाईँको मनस्थितिमा अपराधको विरुद्धमा छ तपाईँको मनस्थिति र तपाईँको गतिविधिहरू, तपाईँको कार्यहरू अपराध रोक्नको लागि क्रियाशील छ भने तपाईँ पनि प्रहरी हो, तर बिना वर्दीको होइन। हामी वर्दी लगाएपछि तलब पाउँछौँ, थप चाहिँ अरू ड्युटी पनि गर्छौँ होइन, त्यो कुराहरू हुन्छ। मैले यति नै भने यहाँहरूलाई।
जस्तो यो पोहोर साल हामीले योभन्दा अगाडि अघिल्लो वर्षमा चाहिँ यो देउसे भैलोलाई पनि अलिकति रातको समयमा नगरौँ भन्ने हिसाबले कुरा गरेका थियौँ। यो पालिलाई चाहिँ यहाँहरूले कसरी यो देउसे भैलोलाई अझ सबै भव्य र मर्यादित बनाउने योजना बनाउनु?
यसमा महानगरीय प्रहरी परिसर काठमाडौँ अत्यन्त संवेदनशील छ, जिम्मेवार छ र हाम्रो परिसरका प्रमुखज्यू प्रहरी वरिष्ठ परीक्षकज्यू हुनुहुन्छ, बसन्त कुमार लामाज्यू हुनुहुन्छ। उहाँहरूसहितको जुन एउटा जिल्ला स्तरीय सुरक्षा समिति छ, सिडिओ साहब यसमा श्रद्धेय सिडिओ साहब यसको संयोजक हुनुहुन्छ। सुरक्षा समितिबाट नै यो निर्णय भइसकेको छ कि अब रातिको 10 बजेभन्दा पछाडि कुनै प्रकारको भैलो देउसी खेल्नु पाइँदैन होइन। र भैलो देउसी खेल्ने मान्छेहरूले कुनै पनि प्रकारको नसालु चिज, मदिराजन्य अथवा अरूजन्य कुनै पनि प्रकारको यो नसालु चिजहरू, मदिराहरू चाहिँ नि मादक पदार्थहरू सेवन गर्न चाहिँ पाउँदैन, वर्जित गरिएको छ। र यस्तो दिउँसो भैलो खेल्न आउने मान्छेहरूले मदिरा सेवन गरेको देखिन्छ भने त्यो पनि कारबाहीको दायरामा आउनुहुन्छ। र तपाईँको चाहिँ अर्को राति 10 बजेभन्दा पछि पनि खेल्नुहुन्छ भने आउनुहुन्छ। र अर्को कुरा, त्यो जुस मुकोमा उहाँहरू दिउँसो भैलो खेल्न जानुहुन्छ, घरबेटीको मन्जुरी बिना पनि उहाँहरूले दिउँसो भैलो खेल्न पाउनुहुन्न र दक्षिणा यति दे उति दे भनेर चाहिँ नि तोक्ने, डिमान्ड गर्ने होइन, झगडा गर्ने त्यस्तो छ।
डिमान्ड गर्न पाइँदैन।
र कतिपय ठाउँमा त फेरि त्यही दक्षिणाको लागि फेरि दक्षिणा दिइसकेपछि बाँडफाँडमा झगडा हुने पनि छ। फेरि अर्को कतिपयमा के छ, दक्षिणा लिएर जम्मा गर्ने, फेरि पार्टी खाने, भोज गर्ने, फेरि त्यहीँ झगडा गर्ने होइन, अनावश्यक मदिरामा पैसा बगाउने, नोक्सान गर्ने होइन। पर्वमा एउटा चाहिँ नि पवित्र उद्देश्यको साथ दानमा आएको पैसालाई मदिरामा नष्ट गर्नु कतिको जायज हो, यो म प्रश्न गर्न चाहन्छु। तपाईँले त्यसरी दानमा ल्याएको पैसा एउटा कुनै चाहिँ नि राम्रो पवित्र काममा लगाउनु पर्यो नि, त्यो वृद्धहरूको सम्मानमा, वृद्धहरूको सहयोगमा होइन, अब बालबालिकाहरूको चाहिँ नि सहयोगमा अथवा कुनै सङ्घ संस्थाको सहयोगमा कुनै एउटा नागरिकलाई हित हुने काममा यहाँ लगानी गर्न सक्नुहुन्छ, न कि दिउँसो भैलोमा ल्याएर चाहिँ पैसा ल्याउने, मदिरामा बगाउने, झैझगडा गर्ने त्यो खालले चाहिँ गर्नु हुँदैन। चाड र खास गरी अब दक्षिणा पनि यति धेरै पैसा दे उति दे भन्ने खालको गुनासो त्यस पनि पाइन्छ, त्यस्तो पनि गर्नु हुँदैन। ती सबै कुराहरूलाई निगरानी भइरहेको छ र त दिउँसो भैलो खेल्ने बेलामा पनि यस्ता खालका समस्याहरू तपाईँहरूको घरमा आउँछ। दिउँसो भैलो खेल्नेहरू बिचमै झगडा हुन्छ भने पनि कोही त्यहाँ राम्रो मान्छे हुनुहुन्छ, उहाँहरूले 100मा फोन गर्नुहोस्। दिउँसो भैलो तपाईँ घरबेटी हुनुहुन्छ र तपाईँ घरमा दिउँसो भैलो खेल्न आएछ, जबरजस्ती पैसा बढी मागिरहेछ, तपाईँले दिउँसो भैलो नखेल्न, तपाईँको सांस्कृतिक कुनै कारणले मेरो घरमा आज खेल्नुहुन्न भन्ने छ, फेरि तपाईँको खेलिराखेको छ, त्यसमा पनि खबर गर्नुहोस्। त्यसमा चाहिँ प्रहरी आएर सपोर्टिभ गर्छ। सकभर त पहिलो काम त तपाईँ आफै सम्झाउने हो, तर तपाईँको हातमा भएन, अब यो घटनालाई चाहिँ अलिकति बढ्छ कि भन्ने जस्तो शङ्का लाग्छ, कुनै अप्रिय घटना हुन्छ कि जस्तो लाग्छ भने त्यसलाई रोक्नको लागि चाहिँ नि तपाईँहरूले प्रहरीको सहयोग लिन सक्नुहुन्छ र प्रहरी त्यसको लागि सदैव तयार छ।
हुन्छ, यो साह्रै व्यस्तताको बावजुद हामीलाई यो महत्त्वपूर्ण समय उपलब्ध गराएर यहाँहरूको सुरक्षा रणनीति र अन्य नागरिकले जुन खालका सचेतनाहरू अपनाउनु पर्नेछ त्यो विषयमा यो महत्त्वपूर्ण जानकारी गराइदिनु भयो, त्यसको लागि हामी यहाँप्रति आभारी छौँ।
हस्, यहाँहरूको अब आगामी यो तिहार, यो अब नेपाल सम्बत, त्यसै गरी छठ पर्व, यी नेपालीका महान पर्वहरू हुन्। यी पर्वहरू चाहिँ नि अत्यन्तै मर्यादित हुन्, यहाँहरूको मात्रै होइन आम नागरिकका सुरक्षित हुन्, सभ्य हुन्, उल्लासपूर्ण हुन्। यहाँहरूको प्रगति भइरहेको होस्। धन्यवाद।